हेलो एन्ड नमस्कार साथीहरू, आजको भिडियो हेरिसकेपछि तपाईहरुले पक्कै पनि बुझिसक्नु भएको होला हैन, आज के को बारेमा भिडियो बन्दैछ भन्दा। एकदमै धमाकेदार भिडियो बन्दैछ हैन, धेरै नेपालीले खोजेको र चाहेको भिडियो मैले बनाउँदैछु। सो अन्तिमसम्म हेरेर चाहिँ तपाईहरुले बुझ्नु होला है त। नेपालमा फेसबुक मोनेटाइज गर्न सकिँदैन, क्लियर कुरा हो। एउटै मात्र तरिकाले सकिन्छ, त्यो हो भनेको राइट म्यानेजर हामीले लिनुपर्ने हुन्छ। राइट म्यानेजरको लागि कसरी एप्लाई गर्ने भनेर मैले आगामी भिडियोमा भिडियो बनाउने छु हैन। सो अहिले चाहिँ हामीले इन्डियाको पे आउट राखेर सबै कुराहरू सेटअप गरेर जानकारी गराउनेछु। मेरोमा एउटा पेजमा चाहिँ एड्स अन रिल चाहिँ खुलेको छ हैन, त्यो पेजमा सबै सेटअपहरू स्टेप बाई स्टेप सबै जानकारी गराउनेछु है त। नमस्कार साथीहरू, म नेत्र नेउपाने। यस च्यानलमा तपाईहरुले टेक्नोलोजी रिलेटेड चाहिँ भिडियोहरू पाउन सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। मेरो एउटा एड्स अन रिल चाहिँ खुलेको छ पेजमा, मैले स्क्रिन सेयर गर्दैछु। मेरो मोबाइलको स्क्रिन रेकर्ड चाहिँ तपाईहरुले साइडमा पाउनुहुन्छ है त। यहाँनिर मैले फेसबुकलाई ओपन गरेँ। मेरो यो आइडीमा चाहिँ एउटा पेज छ, जुन पेज चाहिँ अहिले मैले थोरै काम गर्दा पनि हैन जम्मा 45 प्लस हैन 50 पनि फलोवर नपुग्दै एउटा सेटअप खुलेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एसिपी नाम गरेको एउटा पेज छ है। यो पेज मैले तपाईहरुलाई ओपन गरेर देखाउँदैछु। यो थोरै लोडिङ लियो। यहाँनिर मैले तपाईहरुलाई सबै कुराहरू सेटअप गर्न चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्डमा ओपन गरेँ, 27,000 मात्रै हैन यसमा चाहिँ जम्मा रिच छ र फलोवर जम्मा 45 फलोवर छ है। यति थोरै फलोवर र इन्गेजमेन्ट जम्मा 3210 इन्गेजमेन्ट जम्मा यतिमा चाहिँ एड्स अन रिलको चाहिँ सेटअप खुलेको छ। म तपाईलाई थोरै तल आएर पनि देखाउन चाहन्छु। पेज एकदमै रिकमेन्डेसनमा छ, फ्रेस पेज छ हैन, पेज स्ट्याटस पनि एकदमै दामी छ। Page has no issue, no violation to show भनेर छ। यसमा चाहिँ हामीले नयाँ कन्टेन्ट जे राख्दा पनि हामीले काम गर्न सक्छौँ है त। अब मैले यसलाई चाहिँ सेटअप गरेर देखाउँछु। मोनिटाइजेसनमा गएर हेरेँ भने एड्स अन रिलको चाहिँ सेटअप आएको छ। खुसीको कुरा होइन त, अब कमाउन मजा आउँछ है त। अब मैले यसलाई चाहिँ सेटअप गरेर देखाउँछु तपाईँहरूलाई है। नेपालमा धेरैजनाले चाहिँ यस्तो भिडियोहरू बनाउनु भएको छ जसमा चाहिँ काम गर्नै मिल्दैन, सेटअप गरेर पनि अर्निङ भइरहेको छैन। तपाईँहरूको पनि त्यस्तै इस्यु भएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ है त। मैले मेरो टेलिग्राम लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु अथवा तपाईँहरूले बायोमा पनि गएर हेर्न सक्नुहुनेछ। वाट्सएप, फेसबुक सबैको लिङ्कहरू पाउन सक्नुहुन्छ। यहाँनिर मैले सेटअप भन्ने अप्सनमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ गेट स्टार्ट भनेर आएको छ। मैले अहिले बिल्कुलै नयाँ पेज हो र नयाँ पे आउट बनाएर तपाईँहरूलाई सबै कुरा जानकारी गराउँछु है त। यहाँ गेट स्टार्टमा क्लिक गरेँ अब मैले हैन, यहाँनिर मेरो दुईवटा पे आउट चाहिँ अलरेडी छ, त्यसमा मैले ब्यालेन्सहरू रिसिभ गरिरहेको छु। अहिले चाहिँ मलाई अर्को पे आउट चाहिँ बनाउनु पर्नेछ तपाईँहरूको लागि सिकाउनको लागि पनि है। एड न्यू बिजनेस इन्फो भनेर मैले चाहिँ यहाँनिर क्लिक गरेँ र अब मैले लिगल फर्स्ट नेम राख्छु। तपाईँको आधार अथवा प्यान नम्बर इन्डियामा बस्दै हुनुहुन्छ भने त्यही सेम नेम नै राख्नुपर्ने हुन्छ। पछि केही इस्यु आयो भने पनि त्यहाँनिर हामीले कन्ट्याक्ट गर्न सजिलो हुन्छ है। बुद्धिनाथ भनेर मैले चाहिँ यहाँनिर सेम पहिलेकै पे आउटमा यस्तै राखेँ है। र डेट अफ बर्थ भनेको छ, अब हामीले अङ्ग्रेजी डेट अफ बर्थ पनि हामीलाई चाहिन्छ। र सो तपाईँले आधार कार्डमा एकचोटि हेर्न सक्नुहुन्छ। मैले ग्यालेरीबाट आधार कार्ड हेर्दैछु। आधार कार्डमा यहाँनिर 1974 4 महिना 2 गते, 1974 4 महिना भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, 4 महिना कति गते हो, 2 गते, 1974 4 महिना 2 गते यहाँनिर राखेँ है। डेट अफ बर्थ राखेँ र कन्ट्री हामीले छनौट गर्नुपर्ने हुन्छ। धेरैले मिस्टेक गर्ने भनेको कन्ट्रीमै हो है। कन्ट्री भनेको अब हामी जुन देशमा छौँ त्यो राख्ने होइन कि जुन देश इलिजिबल छ। मेरो इन्डियामै खुलेको पे आउट हो र इन्डिया इलिजिबल कन्ट्री हो, त्यही भएर मैले इन्डिया चाहिँ छनौट गर्छु यहाँबाट है। इन्डियामा छनौट गर्ने हो भने केही समस्या आउँदैन। जापान, अस्ट्रेलियाहरू पनि भयो हैन। यहाँनिर इन्डिया मैले जस्ताको तस्तै यहाँनिर राख्दैछु है, इन्डिया छनौट गरेँ। अब तपाईँले पनि यो मिस्टेक चाहिँ नगर्नु होला। नेपाल भनेर धेरैले राख्नुभयो नि, नेपालमा अर्निङ हुँदै हुँदैन, भयो कस्तो अवस्थामा हुन्छ भन्दाखेरि राइट म्यानेजर लिएको अवस्थामा हुन्छ। र अब यो इन्डियामा राखिसकेपछि अब नेक्स्टमा हामीले क्लिक गर्छौँ। थोरै लोडिङ हुँदैछ र लामो पनि भिडियो बन्न सक्छ, सो बोरिङ नभइकन तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र इन्डिया राखी कन्ट्री फेरि आयो र बिजनेस टाइपमा हामीले चाहिँ इन्डिभिजुअल अथवा सोल प्रोप्राइटर भनेर राख्छौँ र यसमा चाहिँ नेक्स्ट गर्छौँ है। फेरि हामीले नेक्स्ट गर्छौँ इन्टर बिजनेस इन्फो भन्नेमा यहाँनिर धेरै कुरा राख्नुपर्ने छैन।
र अब चाहिँ बुद्धिनाथ भनेर आयो, डेट अफ बर्थ आयो र प्राइमेरी एड्रेस आयो है। प्राइमेरी एड्रेस चाहिँ राख्नुपर्ने हुन्छ, तपाईँले यो नछुटाइकन राख्नुहोला। यहाँनिर मैले राख्छु प्राइमेरी एड्रेस। यदि तपाईँसँग होइन इन्डियाको चाहिँ आधार कार्ड छ अथवा प्यान कार्ड छ भने त्यहाँ भएको चाहिँ तपाईँहरूले एड्रेस राख्नुहोला। त पछि चाहिँ केही भेरिफाई गर्नु पर्यो, आइडेन्टिटी भेरिफाई गर्नु पर्यो भने एकदमै सजिलो हुन्छ। मैले पखवाल रोड गोविन्द नगर भनेर राखेँ प्राइमेरी एड्रेस होइन। यो चाहिँ पन्जाबको हो है, पन्जाबको लुधियाना भनेर राख्छु मैले, पन्जाब लुधियाना, लुधियाना भनेर राखेँ। सिटी पनि लुधियाना भनेर राख्छु मैले, सिटी लुधियाना हो। र स्टेट प्रोभिन्स भनेको छ, यो भनेको पन्जाब भनेर मैले छनौट गर्छु यहाँनिर, पन्जाब रिजन भन्ने छ होइन। र जिप कोड यहाँनिर मैले राख्छु 14102, 14102 राख्छु। र फोन नम्बर राख्छु, फेरि मैले फोन नम्बर राखेँ र मेरो इमेल एड्रेस पनि यहाँनिर मैले राख्दैछु, मेरो आफ्नै इमेल एड्रेस जहाँको राख्दा पनि हुन्छ है। यो चाहिँ हामीलाई चाहिँ इमेलमा कुनै केही समस्या भयो भनेपछि उसले इमेल गर्छ डाइरेक्टली। र अब यहाँनिर हामीले छुटाउने नहुने कुरा प्यान हो। प्यान नम्बर चाहिँ तपाईँहरूले जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। यदि तपाईँसँग प्यान बनेको छैन भनेदेखि ऱ्यान्डमली अरूको कसैको मागेर राख्दा पनि त्यति धेरै इस्यु चाहिँ आउँदैन जस्तो मलाई लाग्छ है। अहिलेसम्म चाहिँ आएको छैन र आउँदैन पनि। यहाँनिर मैले प्यान नम्बर चाहिँ यता टाइपिङ गरेर राखेको छु, त्यसलाई चाहिँ कपी गरेर मैले पेस्ट गर्छु है त। हेर्न सक्नुहुन्छ मैले यहाँनिर प्यान पनि राखेँ, हाइड गरेको छु है प्यानलाई। र अब चाहिँ मैले तलपट्टि एउटा टिक चिन्ह छ होइन, यो टिक चिन्हलाई चाहिँ एक्सेप्ट गर्नुहोस्, टर्म एन्ड कन्डिसन होइन, आइडेन्टिटी अथवा ट्याक्स आइडेन्टिटी भेरिफिकेसन नम्बर सबै कुरा करेक्ट छ भनेर चाहिँ हामीले यो भेरिफाई गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले नेक्स्टमा क्लिक गर्छौँ है। सबै कुरा राखिसकेपछि नेक्स्टमा क्लिक गर्छौँ। थोरै टाइम लियो। अब तपाईँहरूले यहाँनिर छनौट गर्नुपर्ने भनेको तपाईँले पेपालमा ब्यालेन्स रिसिभ गर्न पनि सक्नुहुन्छ। यसभन्दा अगाडि मैले पेपालमा ब्यालेन्स रिसिभ गर्थेँ। वायर ट्रान्सफर भनेको ब्याङ्कै हो होइन, तर त्यसमा चाहिँ $100 भन्दा कममा चाहिँ ब्यालेन्स पे आउट हुँदैन, भनेको तपाईँको पेड हुँदैन। अब चाहिँ तपाईँले $25 पनि विथड्र गर्न चाहनुहुन्छ तपाईँको ब्यालेन्सलाई भने ब्याङ्क ट्रान्सफर भन्ने अप्सन छ, त्यसमा चाहिँ तपाईँले छनौट गर्नुहोला। र अब त्यहाँनिर तपाईँले ब्याङ्क ट्रान्सफर पछि लिङ्क पे आउट मेथड भन्ने अप्सन तल पाउनुहुन्छ, त्यो चाहिँ राख्नुपर्ने हुन्छ है। यहाँनिर अब ब्याङ्कको डिटेलहरू राख्छु, मैले आइएनआरमा रिसिभ गर्ने हो। लिगल फर्स्ट नेम फेरि यहाँनिर ब्याङ्कको राख्नुपर्ने हुन्छ, बुद्धिनाथ भनेर मैले यहाँनिर राख्छु। ब्याङ्कमा भएको आइएफएससी पनि राख्नुपर्ने हुन्छ। मैले आइएफएससीलाई चाहिँ कपी गरेको छु, यतानिर ल्याएर पेस्ट गरिदिन्छु। आइएफएससी कोड कसरी पत्ता लगाउने भन्ने हुनसक्छ, तपाईँले चेकबुकमा हेर्नुहोला, तपाईँको चेकमा चाहिँ मजाले आइएफएससी कोड मेन्सन गरेको हुन्छ, अथवा गुगलहरूको सहायताले पनि तपाईँहरूले सजिलैसँग आइएफएससी कोड पत्ता लगाउन सक्नुहुन्छ है त। यहाँनिर अब ब्याङ्क एकाउन्ट नम्बर भनेको छ, ब्याङ्क एकाउन्ट नम्बर पनि मैले फिलअप गरेँ है। र फिलअप गरिसकेपछि अब तपाईँलाई लिङ्क पे आउट मेथड भनेको छ, यहाँ मैले क्लिक गर्दैछु है त। थोरै कहिलेकाहीँ यसमा यो गर्दा इरर पनि आउन सक्छ, यो स्टेपलाई चाहिँ स्किप गरेर तपाईँ अगाडि बढ्ने, ट्याक्स इन्फर्मेसनहरू भर्ने र पछि फेरि ब्याक आएर तपाईँले ब्याङ्क डिटेलहरू भर्न पनि सक्नुहुन्छ। तर अहिले चाहिँ त्यो इस्यु आएन, अहिले चाहिँ मजाले त्यो लिङ्क भयो, पे आउटहरू एक्सेप्ट गर्यो है मैले राखेको कुराहरू। र एड ट्याक्स इन्फो भन्ने अप्सन छ, अब चाहिँ हामीले ट्याक्स इन्फोहरूमा चाहिँ गलत गर्नु हुँदैन, अहिलेसम्म चाहिँ सबै कुराहरू ठिक छ। यहाँ मलाई आइडी पासवर्ड राखेर लगइन गर्न भनेको छ, मैले चाहिँ लगइन गर्दैछु। आइडी पासवर्ड राखेँ र मैले लगइन गर्दैछु है। थोरै यहाँनिर टाइम लिन सक्छ। सो यहाँनिर लगइन भइसक्यो। अनि कन्टिन्यू एज नेत्र भनेको छ, यस म नेत्रको आइडी हो, कन्टिन्यू गर्दैछु है त। अब चाहिँ यो स्टेपमा पनि गल्ती गर्नु हुँदैन, धेरैजनाले चाहिँ यो स्टेप कन्फ्युज हुने र बिगार्ने पनि गर्नुहुन्छ। र सुरुको चाहिँ what is your tax classification भनेको छ, इन्डिभिजुअल हामीले छनौट गरेका थियौँ, इन्डिभिजुअल नै छ। अब यहाँनिर भनेको छ are you US citizen, US permanent resident भनेर तपाईँलाई सोधेको छ। तपाईँ युएसको बासिन्दा हो हामी होइन। तल अर्को भनेको छ are you acting as an intermediary agent भनेको छ। हामी एजेन्ट पनि कुनै त्यस्तो किसिमको एजेन्ट होइन र हामीले चाहिँ यहाँनिर पनि नो भन्ने अप्सनमा क्लिक गर्छौँ र यहाँनिर नेक्स्ट गर्छौँ है। यो स्टेपलाई एकदमै राम्रोसँग छनौट गर्नुहोला। अब फेरि यहाँ भनेको छ फुल नेम त्यही नै आयो, कन्ट्री अफ सिटिजनसिप तपाईँ कहाँको बासिन्दा हो भनेर त्यहाँ सोधेको छ। हामीले फेरि पनि इन्डियाको आधार कार्ड भएको हुनाले हामीले चाहिँ इन्डिया नै राख्छौँ है त। यहाँनिर इन्डिया मैले छनौट गर्दैछु, यहाँनिर इन्डिया राखेँ। र अब चाहिँ यहाँनिर तलतिरपट्टि तपाईँको होइन प्यान नम्बर चाहिँ देखाएको हुन्छ। प्यान नम्बर चाहिँ जस्ताको तस्तै त्यहाँ आफै फिलअप हुन्छ। अब हामीले I have a non US TIN भन्नेमा चाहिँ छनौट गरौँ है। I have H युएसबाट हुनुहुन्छ भने मात्रै तलको क्लिक गर्ने हो। अब जस्ताको तस्तै यहाँ माथि टिक चिन्ह आएको छ भनेपछि हामीले नेक्स्ट गर्छौँ र कन्ट्री आयो, एड्रेस आयो होइन। यो कुराहरू तपाईँहरूले फेरि एकचोटि चेक गर्नु सही छ कि छैन होइन। र सही छैन भने ब्याक आएर तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ, सही छ भने मजाले यहाँ राख्नुहोस् र नेक्स्टमा क्लिक गरेँ है। अब सबै कुराहरू सेम एज पर्मानेन्ट एड्रेस भनेर आयो, मैले फेरि नेक्स्ट गरेँ। अब हामीलाई चाहिँ ट्याक्स कति पर्सेन्ट लाग्ने भन्ने कुरा, location of where service are or will be physically perform भनेर यहाँ आएको छ। हामीले 0% भन्नेमा छनौट गर्छौँ र नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेर फेरि यहाँ तल आउँछौँ। यहाँ हामीले चाहिँ एउटा टिक चिन्हको अप्सन छ, एकचोटि मजाले हेर्नु होला र यहाँनिर तपाईँले आफ्नो नाम चाहिँ राख्नु होला है। तपाईँले जुन नामबाट बनाउनु भयो, अगाडि जुन नाम राख्नु भएको थियो होइन, त्यही नाम राखेर जस्ताको तस्तै होइन यहाँनिर सिग्नेचर गर्न सक्नुहुन्छ। डेट आजकै छनौट भएको छ। अब चाहिँ हामीले नेक्स्टमा क्लिक गऱ्यौँ भनेपछि हेर्न सक्नुहुन्छ यस्तो फर्म आएको छ होइन, सबै कुराहरूसँग यस्तो फर्म आएको छ। अब हामीले चाहिँ यहाँनिर केही गर्नु पर्दैन, सबमिट फर्म भन्ने अप्सनमा क्लिक गरौँ। यहाँ थोरै लोडिङ लिन्छ, लोडिङ लिइसकेपछि चाहिँ हाम्रो फाइनली होइन यसरी चाहिँ हामीले सेटअप गर्न सक्नुहुन्छ। Tax profile, you have successfully submitted your information and your information has been verified भनेर आएको छ। अब हाम्रो इन्फर्मेसन पनि भेरिफाइड भइसक्यो। अब हामीले डनमा क्लिक गऱ्यौँ भनेपछि हेर्न सक्नुहुन्छ यहाँनिर लोडिङ लियो। ट्याक्स इन्फो चाहिँ हामीले मजाले भर्यौँ है। आफ्नो ब्याङ्क डिटेलहरू सेटअप होइन ए टु जेड गाइड चाहिँ यहाँबाट पाउनुभएको होला। यो गर्मीमा पनि होइन यस्तो मिहिनेत साथ तपाईँले भिडियो पाउनुभएको छ, ए टु जेड नेपालीमा पाउनुभएको छ। सो लाइक गर्नुहोला अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ भने, र कमेन्ट बक्समा तपाईँहरूलाई केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ success, you can start earning money for ads on your reels भनेको छ। तपाईँको रिल्सबाट अब तपाईँले कमाउन सक्नुहुन्छ भनेर आइसकेको छ है। अब मैले यहाँनिर डन भन्ने अप्सनमा क्लिक गर्छु अथवा मैले ब्याक गर्न पनि मिल्यो होइन। हेर्न सक्नुहुन्छ $0, अहिले चाहिँ $0 छ। अब सुरुमै हुने कुरा भएन। अब चाहिँ पुरानै भिडियोबाट पनि, अब यहाँ मैले ब्याक गरेर तपाईँलाई देखाउँछु, पुरानै भिडियोबाट पनि कमाइ हुन सुरु गर्छ। जम्मा जम्मी 47 फलोवरमा पनि मेरो चाहिँ एड्स अन रिल खुलेको छ। यदि तपाईँहरूलाई पनि यो विज्ञापन त होइन, तर तपाईँहरूलाई पनि पेजहरूको सहायता चाहिन्छ, पेडवाला पेजहरू किन्न चाहनुहुन्छ होइन भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। मैले तपाईँहरूको लागि उपलब्ध गराउने कोसिस गर्नेछु, ग्यारेन्टी चाहिँ लिने छैन है। यहाँनिर एड्स अन रिल चाहिँ हेर्न सक्नुहुन्छ सेटअप भइसकेको छ। लङ भिडियो भएको होला तर पनि होइन, यो मैले स्क्रिन चाहिँ अफ गरेँ। पक्कै पनि लङ भिडियो भयो होइन, तर पनि तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट जनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। सो अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो कस्तो लाग्यो जानकारी गराउनु होला भन्दै यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। नमस्कार।